अध्यक्ष एवं वडा नम्बर 4 का वडा अध्यक्षज्यू, प्रदेश सरकारको मुख्य मन्त्रालयबाट पाल्नुहुने आदरणीय मुख्य सचिवज्यू लगायत सम्पूर्ण अधिकृत सरहरू, यहाँ उपस्थित सम्पूर्ण कनकासुन्दरी गाउँपालिकाका जनप्रतिनिधि साथीहरू, निवर्तमान वर्तमान साथीहरू, सम्पूर्ण राजनीतिक दलका नेताज्यूहरू, पत्रकार मित्रहरू, यो घोषणा कार्यक्रममा हामीलाई साथ दिने सम्पूर्ण संस्थाका प्रतिनिधिज्यूहरू, यहाँ उपस्थित सम्पूर्ण वडा नम्बर 4 निवासी मेरा आमा बुवा, दाजुभाइ, दिदीबहिनी सम्पूर्णमा म कनकासुन्दरी गाउँपालिकाको तर्फबाट तपाईँहरूलाई हृदयदेखि नमस्कार र सम्मान गर्न चाहन्छु। म आज यस घोषणा कार्यक्रममा धेरै कुराहरू म राख्दैन। जुन आमा दिदीबहिनीहरूले, जुन हाम्रा प्रतिनिधि साथीहरूले, राजनीतिक दलका नेताज्यूहरूले बाल विवाहको बारेमा धेरै कुरा राखिसक्नु भएको छ। तपाईँहरूले पनि बाल विवाह किन गर्नु हुँदैन, बाल विवाह समाजको लागि दण्डनीय किन छ भन्ने विषयमा तपाईँ सबै जानकार हुनुहुन्छ। त्यो तपाईँले थाहा पाएको कुरा तपाईँका अभिव्यक्तिबाट, देउडा प्रस्तुतबाट, तपाईँका भावनाबाट, तपाईँका कला र कौशलबाट हामी सबैले थाहा पाइसकेका छौँ। कनकासुन्दरी गाउँपालिकाले कनकासुन्दरी गाउँपालिका रहेका विभिन्न कुरीतिलाई अन्त्य गर्न, विभिन्न समाजमा देखेका विप्रथा त्यो प्रथाहरूलाई अन्त्य गर्नको लागि हामीले धेरै प्रत्येक वडामा हामीले धेरै ठुला प्रयास गरेका छौँ। जस्तै छाउपडीका कुराहरू छन्, जस्तै महिला हिंसाका कुराहरू छन्, जस्तै यो बाल विवाहका कुराहरू छन्। अनि यी सम्पूर्ण जुन समाजमा धेरै लामो समयदेखि रहिआएका कुरीतिलाई अन्त्य गर्न कनकासुन्दरी गाउँपालिकाको सरकार, वडा सरकार तपाईँहरूका साथमा छ र तपाईँहरूको हातेमालो सहयोगका साथ अगाडि बढेको छ। हाम्रा कानुन मन्त्रालयका सचिवले तपाईँसँग कानुनी प्रावधानका कुराहरू स्पष्टका साथ राख्नु भएको छ। ती सबै तपाईँ हामीले बुझ्ने अवसर पायौँ। आज यो घोषणा कार्यक्रममा जुन प्रदेश सरकारको यहाँ प्रतिनिधि उपस्थित भइदिनु भएको छ, त्यसले गर्दा पनि यो कनकासुन्दरी गाउँपालिकामा यो कार्यक्रममा हामी सबैलाई हौसला प्राप्त भएको छ। आज घोषणा गर्नको मुख्य कारण के हो भने तपाईँ हामी सबैले थाहा पाएका छौँ, तपाईँ हामी सबैले जानेका छौँ। प्रत्येक कार्यक्रममा, टोल टोलमा, बस्ती बस्तीमा, बाल क्लबमा, युवा क्लबमा, समाजमा, विद्यालयमा, हरेक क्षेत्रमा हामी यो कुरीतिका सम्बन्धीका कुराहरू हामीले प्रशस्त सङ्घ संस्थाका साथीहरू माध्यमबाट, गाउँपालिका माध्यमबाट जानकारी दिएका छौँ। तपाईँ हामीले थाहा पाइसकेका छौँ। आज हामीले घोषणा गर्नुको अर्थ यो तपाईँहरूलाई जानकारी दिनको लागि हो। अब भोलिका भावी दिनहरूमा वडा नम्बर 4 को कुनै पनि टोलमा, कुनै पनि बस्तीमा, कुनै पनि समुदायमा, कुनै पनि जातिमा, कुनै पनि धर्ममा अब बाल विवाह हुने छैन भन्ने सम्पूर्ण तपाईँ हामीले बाचा बन्धन गरेका छौँ। हामीले प्रतिबद्धता जाहेर गरेका छौँ। प्रदेश सरकारका प्रतिनिधिज्यूहरूलाई साँची राखेर हामीले प्रतिबद्धता जाहेर गरेका छौँ। जहाँ हामीले त्यहाँ हस्ताक्षर गरेका छौँ। आजका मितिबाट यहाँ उपस्थित हुनुभएका विशेष गरेर महिला, आमा बुवा, दाजुभाइ, दिदीबहिनीहरूलाई म अनुरोध गर्न चाहन्छु, अब वडा नम्बर 4 मा कुनै पनि हालतमा जस्तो परिस्थितिका समयमा पनि हामी बाल विवाह गर्ने छैनौँ। यो तपाईँ हामीले जानकारी गरेका छौँ। यो जानकारी दिनुको लागि आज हामीले घोषणा कार्यक्रम राखेका छौँ। तपाईँहरूले अब कुनै समाजमा, कुनै वर्गमा, कुनै ठाउँमा यस्तो विवाह गर्न लागेको अवस्था देख्नुभयो भने वडा अध्यक्ष लगायत, वडा सदस्य लगायत क्लबका साथीहरूलाई तपाईँलाई जानकारी गर्नुभयो भने त्यो विवाह कानुनमा बदर हुन्छ भनेर हाम्रो मुख्य सचिवज्यूले तपाईँहरूलाई भनिसक्नु भएको छ। यो कुरा म तपाईँमा साथ राख्न चाहन्छु। आज विशेष गरेर अघि महिला दिदीबहिनीहरूले यहाँ गीत गाउनुभयो, भावनात्मक गीत गाउनु भएको छ। आफ्ना पीडाका कुराहरू, महिला हिंसाका कुराहरू, समाजमा महिला पछि पर्नका कारणका कुराहरू, घर परिवारबाट हुने हिंसाका कुराहरूको बारेमा तपाईँहरूले राख्नु भएको छ। त्यसले गर्दा कनकासुन्दरी गाउँपालिका हामी सम्पूर्ण जनप्रतिनिधिको मन एकदमै छोएको छ। त्यसको अन्त गर्नको लागि, तपाईँको हक अधिकार सुनिश्चित गर्नको लागि, युवावर्गको हक अधिकार सुनिश्चित गर्नको लागि, महिला वर्गको हक अधिकार सुनिश्चित गर्नको लागि, दलित समुदायको हक अधिकारको सुनिश्चित गर्नको लागि, तपाईँको हक अधिकारका बारेमा व्याख्या बयान गर्नको लागि र छलफल गर्नको लागि र तपाईँको भावना बुझ्नको लागि आज हाम्रो प्रदेश मुख्यमन्त्रीको कार्यालयबाट कानुन सचिव आउनु भएको छ। यो कार्यक्रमको समापनपछि तपाईँहरू त्यहाँ गएर बसेर तपाईँका पीडाका बारेमा, अब तपाईँहरूले समाजमा गर्ने नेतृत्वको बारेमा, अब तपाईँहरूले समाजमा गर्ने परिवर्तनका बारेमा, तपाईँहरूले आफ्नो हक अधिकारका बारेमा व्यापक रूपमा छलफल गर्नुहुनेछ भन्ने कुरा म तपाईँमा राख्न चाहन्छु। आज यत्रो लामो समयसम्म जुन यहाँ आएर भव्य र सभ्य तरिकाले यो बाल विवाह मुक्त घोषणा कार्यक्रममा सम्पूर्ण आमा बुवा दाजुभाइहरू यहाँ समावेश भइदिनु भयो, तपाईँहरूलाई म धन्यवाद दिन चाहन्छु। सुरक्षाकर्मी साथीहरूलाई धन्यवाद दिन चाहन्छु। पत्रकार साथीहरूलाई म धन्यवाद दिन चाहन्छु। हामी कहाँ हरेक क्षेत्रमा सहयोग गर्ने, हरेक कुरामा सहयोग गर्ने सङ्घ संस्थाका सम्पूर्ण साथीहरूलाई धन्यवाद दिन चाहन्छु। हामीले यस्तै यो कुरीतिलाई अन्त्य गर्नको लागि हामी विभिन्न किसिमका कनकासुन्दरी गाउँपालिकामा हामी कार्यक्रम सञ्चालन गर्दैछौँ। अस्ति भर्खरै हामीले सामाजिक विकास मन्त्री घनश्याम भण्डारीज्यूको प्रथम आतिथ्यमा हामीले साक्षरता घोषणा कार्यक्रममा हामीले गऱ्यौँ। विद्यालय बाहिर हुने विद्यार्थीलाई कुनै पनि समुदायमा बाहिर विद्यार्थी छैनन् भन्ने कार्यक्रम हामीले सम्पन्न गरेका छौँ। यस्तै गरेर अब हामी तपाईँको जिरो होम डेलिभरी सेन्टरको कुराहरूमा त्यसमा त्यो वडाहरूमा हामीले घोषणा गर्दैछौँ। यी सबै कुराहरूमा तपाईँको साथ र सहयोग हामी गर्नेछौँ। अब आजका दिनहरूमा तपाईँहरूले अब बाल विवाह गर्नुहुन्न भन्ने चेतना लिएर जानुहोला र सम्पूर्णलाई चेतना दिइदिनु होला भन्ने कुरा तपाईँहरूमा राख्दै म बिदा हुन्छु र सम्पूर्ण साथीहरूलाई धन्यवाद दिन चाहन्छु र हाम्रा पाहुनाहरूलाई टोटल यहाँ उपस्थित रहेका साथीहरूलाई स्वागत गर्दै म बिदा हुन्छु। धन्यवाद, नमस्कार, जय नेपाल।